र हाम्रो मिरिक बस्तीमा चाहिँ सुन्तला फल्दैन, फलेपछि फल्नु जान्दैन। अब यहाँ हेर्नुहोस् है, यति बिघ्न फलेको। अब यो साइड उयो भएर भाँचिएर च्यातिएर र पनि यो ढलेको सुन्तलाको हाँगाबाट पनि यसरी फलेको छ है। हेर्नुहोस् न, त्यसै मिरिक बस्ती फेमस भएको होइन सुन्तलामा। दार्जिलिङ ओरेन्ज भनेको अर्थ नै मिरिक बस्तीको चाहिँ एउटा नाम आउँछ है। हेर्नुहोस् अब बिचरा अब
आम्मामा, हो त रहेछ है, यस्तो भाँचिरहेछ है यो। आम्मामा, हेर लु, भाँचिरहेछ हो, भाँचिरहेछ, तर पनि यो हाँगाबाट चाहिँ यसरी फलेको छ हेर्नुहोस् है सुन्तला चाहिँ।
यो च्यातिएर भाँचेको नि त पोहोरको साल, पोहोर परारको साल। ए रोएको हाँगाले हेर न। अन्त यो त प्राकृतिक then पनि हो नि, प्राकृतिक then हो नि त यो, प्राकृतिक then हो क्या यहाँनिर।
यस्तो अचम्म त मलाई त थाहा थिएन हो।
यो ठाउँमा सुट गर्छ ओरेन्जको भने।
आम्मामा,
अब टेस्टिङ चाहिँ भाँचेको हाँगाले गर्नुभयो।
हेर्नुहोस् है साथी हो, यस्तो छ है लु, यहाँ भाँचेको हाँगाबाट अब यसरी भाँचिरहेछ, त्यहाँबाट पनि यसरी उयोबाट टक्कै हाँगाबाट चाहिँ फलेको हो।
यो 3 साल भयो होला च्यातिएको, बिचरा टेकुवा दिनु भ्याएन नि त।
च्या 3 साल भयो।
त्यो बिचरा अब घरको मान्छेले टेकुवा दिनु नभ्याउँदाखेरि चाहिँ यस्तो हालत भएको। अब घरको मान्छे पनि भ्याउनु पऱ्यो हो। अन्त त्यो लोड ज्यादा भएपछि ब्ल्याङ्कै च्यातियो। र पनि बिचरा यो हाँगा छोडेको अहिले चाहिँ भाँच फलेको हेर्नु न अब
आम्मामा, यस्तो छ है लु, टेकुवा दिनु नभ्याएर चाहिँ यस्तो हुन्छ।
भाँचिन्छ।
हेट।